हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एआई सिग्नलबाट कसरी स्टक किन्ने अथवा त्यो हेरेर कसरी हामीले स्टकहरूलाई एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा भन्न गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सुरुमा गुगलमा जानुहोला, गुगलमा गएर नेप्से अल्फा भनेर टाइप गर्नुहोला। यसरी हानेपछि नेप्से अल्फा सुरुमै आउँछ र तपाईहरु टेक्निकल एनालाइसिस चार्टमा जानुहोला। यहाँ क्लिक गरेपछि तपाईहरुले यस्तो खुलेको देख्नुहुन्छ। यो खुलेपछि यसलाई इन्टु गरिदिनु होला र यहाँ माथि फ्री फर लाइभ चार्ट भनेर चाहिँ देखाएको छ र तपाईहरुले यसमा चाहिँ आइडी बनाउनु भयो भने नेप्से ओपनिङ आवरमा चाहिँ 11 बजेदेखि 3 बजेको समयमा लाइभ चार्टलाई चाहिँ हेर्न पाउनुहुन्छ। र यहाँ गएर क्लिक गरेर तपाईहरुले यो लगइन गर्नुहोला, युजर नेम राख्नुहोला, पासवर्ड राखेर लगइन गरेर खोल्नुहोला। खोलेपछि तपाईहरुको यस्तो टाइपको चाहिँ खुल्छ। यहाँ चाहिँ पकेट पोर्टफोलियो भनेर चाहिँ देखाउँछ र यहाँ तल चाहिँ हामीले केही लेखेको देख्न सकिन्छ। र यहाँ तेस्रो चौथो स्टेपमा चाहिँ ट्रेड सिग्नल एआई भनेर चाहिँ देखाएको हुन्छ र हामीले नेप्सेमा चाहिँ विभिन्न स्टकहरूको चार्टहरू हेर्न सक्छौँ र एआईको चार्ट चाहिँ हामीले यहाँबाट चाहिँ यहाँ क्लिक गरेपछि फ्री एआई सिग्नल भनेर चाहिँ यहाँ देखाउँछ र तपाईँले चाहिँ यहाँ दिएको टर्म्स अफ युज भनेर चाहिँ यहाँ एग्रिमेन्ट छ। यो एग्रिमेन्ट भनेको चाहिँ यो डाइरेक्टली किनबेचको लागि होइन भनेर चाहिँ भनेको छ, रेकमेन्डेसन चाहिँ होइन भनेर भन्छ। यसमा चाहिँ एग्री गरिदिनु होला। एग्री गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अल सिम्बल देख्न सक्नुहुन्छ, इन्ट्री देख्न सक्नुहुन्छ, एक्जिट देख्न सक्नुहुन्छ, होल्ड देख्न सक्नुहुन्छ, स्टप लस देख्न सक्नुहुन्छ र यसरी तपाईँ चाहिँ एआई सिग्नलहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ अल सिम्बल भएको ठाउँमा चाहिँ जानुभयो भने यहाँ सबै स्टकहरू छ र तपाईँले यहाँ गएर एडिबिएलमा क्लिक गर्नुभयो भने एडिबिएलको चाहिँ यहाँ चाहिँ माथि चार्ट चाहिँ देखाउँछ र यसको एआई सिग्नल अनुसार चाहिँ कम्प्युटरहरूले जेनेरेट गरे अनुसार चाहिँ के छ भन्ने अवस्था चाहिँ यहाँ देखाएको हुन्छ र तपाईँले चाहिँ यहाँ इन्ट्री भनेर देखाएको हुन्छ। यो इन्ट्रीमा चाहिँ आज चाहिँ कुनै पनि स्टक रहेको छैन। पहिलो कारोबारको दिनमा चाहिँ कुनै पनि स्टक चाहिँ किन्न सकिने खालको भनेर चाहिँ कम्प्युटरले चाहिँ यहाँ चाहिँ एआई सिग्नल चाहिँ आएको छैन। एआई सिग्नल नआएपछि हामी यहाँ चाहिँ एआई सिग्नल आए पनि यहीँ आएकोमा चाहिँ क्लिक गरिदिनु होला। जस्तै यहाँ एक्जिट छ, एक्जिट भनेको सेलका लागि चाहिँ यो स्टकबाट निक्लिनको लागि चाहिँ हामीले यहाँ चाहिँ एआई सिग्नलहरू आएको छ। यो एआई सिग्नलहरू कम्प्युटरहरूको डाटाहरूबाट आउने हो। यो न्यादीमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्यारलल च्यानलमा यो च्यानललाई चाहिँ ब्रेक गरेर तल आएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ रातो देखाएर यसरी चाहिँ यहाँबाट चाहिँ हामी एक्जिट हुन सकिन्छ है भनेर यहाँ चाहिँ देखाएको छ। र हामीले अरू स्टकहरू हेऱ्यो भने पनि सेम देखाउँछ। जस्तै रावा इनर्जी डेभलपमेन्ट लिमिटेड हेऱ्यो भने, हाइड्रो पावर हेऱ्यो भने यसको पनि के छ भन्दाखेरि यो पोइन्टबाट तल आएको छ। हामीले यहाँ सपोर्टहरू त देखाएको छैन, तर यो पोइन्टबाट चाहिँ तल गयो, अब यहाँबाट निक्लिनुहोस् भनेर चाहिँ यसरी देखाएको छ। माथि जाँदाखेरि माथि देखाउँछ र यसरी तपाईँहरूले चाहिँ चार्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अरू विभिन्न स्टकहरू छ, जस्तै आइएचएललाई चाहिँ मैले लगाइदिएँ। आइएचएललाई लगाउँदाखेरि यहाँ के भएको छ, यसरी यो यहाँबाट चाहिँ फेरि घट्न सुरु गर्यो भनेर चाहिँ चार्टले चाहिँ यहाँ चाहिँ देखाउँछ। तपाईँहरूले चाहिँ यही अनुसार चाहिँ जान सक्नुहुन्छ। जसरी यसमा गयो भने यसमा पनि के भएको छ, ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट ट्रेन्ड लाइनको माथि पुग्यो, अब तल झर्दैछ है भनेर चाहिँ यहाँ चाहिँ तपाईँहरूले यो चार्ट हेरेर यो स्टक चाहिँ घट्न सक्ने रहेछ भनेर चाहिँ अनुमान यहाँ चाहिँ यो अनुमान पनि गर्न सक्नुभयो। अब यसले सिग्नल दियो भनेपछि यसरी यहाँबाट चाहिँ सिग्नल भएपछि तल आउन सक्ने सम्भावना पनि ज्यादा छ। यहाँ चाहिँ 12वटा कम्पनी देखाएको छ। 12वटा कम्पनीमध्ये अब तपाईँले यसरी चाहिँ यहाँ राखेर यो स्टकमा चाहिँ के भएको छ त, यहाँ चाहिँ के दिएको छ भन्दाखेरि यहाँ सपोर्ट जोनहरू अनि रेजिस्टेन्सहरू अनि त्यसपछि डिमान्ड जोनहरू, सप्लाई जोनहरू पनि यहाँ छुट्याइदिएको हुन्छ। यहाँ अलिअलि कलर चाहिँ यो ठाउँमा कलर लगाइदिएको छ। अब तपाईँहरूले यहाँ चाहिँ राम्रोसँग देख्नु भएको छ कि छैन, यहाँ चाहिँ विभिन्न कलरहरू लगाइदिएको छ। यो कलरहरू लगाइदिएर यसमा चाहिँ डिमान्ड सप्लाई जोन भनेर चाहिँ छुट्याइदिएको छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ कलर लगाइदिएको छ, यसरी यो कलर लगाइदिएको छ। यो सपोर्ट जोन हो, यहाँ एकदम स्ट्रङ सपोर्ट छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले यति कुरा हेरेर चाहिँ थाहा पाउन चाहिँ सकिन्छ। र यसरी चाहिँ हामीले कुनै पनि स्टक चाहिँ हामीसँग भएको स्टकलाई पनि यहाँ चाहिँ अलमा गएर हेर्न सकिन्छ भने अब हामीलाई यहाँ होल्ड छ भने अब यसलाई होल्ड गर्नको लागि पनि यहाँ चाहिँ 133वटा कम्पनी दिएको छ, त्यही अनुसार चाहिँ हामीले यहाँ क्लिक गरेर होल्ड गर्न चाहिँ सकिन्छ। किन भन्दाखेरि यो रेजिस्टेन्सको नजिक छ, अझै तल झर्ने अवस्था चाहिँ अहिले तत्कालै भएको छैन, एकछिन होल्ड गर्नुहोस् भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ यो यहाँबाट ब्रेक गरेर गयो भने माथि बढेर जाने सम्भावना ज्यादा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एकछिन होल्ड गर्नुहोस् भनेर यसरी देखाएको छ। जस्तै अर्कोमा गइयो भने पनि यसमा पनि एक्सिल डेभलपमेन्ट ब्याङ्कमा पनि यसलाई पनि होल्ड गर्नुहोस्, यो मिडिल लाइनलाई चाहिँ ब्रेक गरेर गयो भने माथि जाने सम्भावना ज्यादा छ भन्ने कुरा चाहिँ यो सामान्य चार्ट हेरेर चाहिँ हामीले जानिन्छ। त्यस्तै स्टप लस भनेर देखाएको छ। अब कुनै स्टक चाहिँ अब तपाईँले कतिमा खरिद गर्नुभएको थियो र त्यो खरिदलाई चाहिँ अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ र यसले चाहिँ बाई सेल दिएको आधारमा चाहिँ त्यो पोइन्टहरूलाई चाहिँ देखाएको आधारमा चाहिँ यसले चाहिँ स्टप लस गर्नुपर्छ है भनेर चाहिँ देखाएको। जसरी यहाँ चाहिँ सेल देखाएको छ भने यहाँ इन्ट्री देखाएको छ भने यो अब यो ठाउँमा चाहिँ अर्कोचोटि यसलाई चाहिँ स्टप लस गर्नुपर्ने पनि हुनसक्छ भनेर यसले चाहिँ सङ्केत गरेको छ। यसरी हामीले हेऱ्यौँ भने विभिन्न स्टकहरू हेऱ्यौँ भने अब यहाँ चाहिँ योभन्दा मुनि आउने सम्भावना ज्यादा छ, योभन्दा मुनि आउँदाखेरि तपाईँलाई चाहिँ घाटा हुनसक्छ। यो लाइनमा चाहिँ स्ट्रङ सपोर्ट छ भन्ने कुरो चाहिँ यहाँ चाहिँ स्ट्रङ सपोर्ट छ भन्ने कुरा चाहिँ देखाएको छ। तर सिम्पल यहाँ चाहिँ एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर यो तल आउन सक्ने सम्भावना देखाएको हुँदाखेरि यसलाई चाहिँ स्टप लस पनि गर्न सक्नुहुन्छ है, ल बेच्न पनि सक्नुहुन्छ है भनेर यसले चाहिँ सिग्नलहरू चाहिँ जेनेरेट गरेर कम्प्युटरहरूको डाटाबाट चाहिँ सिग्नलहरू चाहिँ जेनेरेट गरेर हामीलाई एआई सिग्नल दिएको हो। यो एआई सिग्नलको आधारमा चाहिँ कारोबार गर्नु हुँदैन। यो एआई सिग्नल माथि भएको बेलामा पनि आउन सक्छ अथवा तल जाँदै गर्दाको बेलामा पनि आउन सक्छ र हामीले यो सिग्नलबाट एउटा स्टकको चार्ट हेरेर त्यसलाई एनालाइसिस गरेर यसलाई चाहिँ किन्न सकिन्छ। यो घट्यो भने यो एरियामा डिमान्ड जोन छ भन्ने कुराहरू पत्ता लगाएर चाहिँ हामीले कारोबार गर्न सकिन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। र यो भिडियोको आधारमा कुनै पनि ट्रेड नगर्नुहोला, यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो हो। हस् त, धन्यवाद।